एकदम लम्बो है।
धानु राजा तपाईँ बुद्ध बुढा
हाम्रो सुन्दर अङ्कल सागर दुरा। त्यो हाम्रो थर्ड सफल हुनुभएको अङ्कल हो। राम्रो राम्रो प्रयास सागरको।
पहिला त हानेको हो नि।
अब अर्कोलाई अब अङ्कलहरूलाई रेस्ट दिँदै अर्कोको लागि सागर दुराज्यूलाई बोलाउन चाहन्छु म। अत्यन्तै राम्रो प्रयास छ। ल, नरेश दुराज्यूको चाहिँ पहिलो प्रस्तुति हो, पहिलो प्रयास हो। के हो? हो? ल, च्यालेन्जिङमा पनि गर्नु। अत्यन्त उत्कृष्ट। अहिले म ल सोना फेरि चाहिँ यहाँबाट नाम बोलाउँछ, त्यसपछि हान्नु होला है। हामी फेरि यहाँ तलमाथि अलिकति सिलसिलावारी गयो होइन। सोना गुरुङको प्रस्तुति हो। पहिलो प्रयासमा गर्नुहुनेछ। उहाँको दोस्रो प्रयास हो। दोस्रो प्रयासमा सम्भवतः विफलै हुनुभयो कि जस्तो लाग्छ।
कट्यो कट्यो। हाम्रो पुर्ख्यौली खेल पनि हो भनौँ। अहिले त आएर प्रविधिको विकास सँगसँगै सबै कुरोको विकास हुँदा धेरै चिजहरू विकसित भयो। पहिला हामी गाउँघरमा गोठाला खेताला जाँदा मेला महोत्सव हुँदा
चल भाइ कुन हो?
खेलो प्रतियोगिता राखेर हामीले जुन अनुशासित खेल, सङ्गठित खेल
भयो बाबु, त्यही हो,
र शारीरिक सेवा सुसङ्गठित खेलको रूपमा हामीले प्रचलित खेल हो, त्यो खेललाई नै हामीले अङ्गीकार गर्दै आज धेरै धन्यवाद छ।
त्यहाँबाट त्यहाँदेखि जानु अर्को पालि त फेरि अहिले कप्तानले छोडिदियो।
त्यसपछि कसलाई रे भयो हजुरको? अब हिरामन भान्जाको होला।
धन्यवाद, धन्यवाद मामाले सहभागिताको लागि धेरै धेरै धन्यवाद। अब फेरि पनि
मल्ली भयो भने त तात्छ, उसले बलियो हुँदैन।
अब प्रयासको लागि भीमधुराज्यूलाई बोलाउन चाहन्छु म। भीमधुरालाई एकदम ताली बजाएर हौसला प्रदान गरिदिनु होला।
हो, दौड्दै दौड्दैन, दौड न अलि।
उहाँको रनअप प्रयास राम्रो थियो, उहाँको बल त भएको तर टेक्निकको कमी देखेँ हामीले। अब म यहाँ अहिलेसम्मको रिजल्ट सुनाउन चाहन्छु है। होला, राम्रो प्रस्तुति देखाउनु हुनेछ।
आशाको केन्द्र हो, हेरौँ कस्तो हान्नुहुन्छ। गरिदिनु भएन, त्यसले धेरै धेरै धन्यवाद छ उहाँको कम्पिटिसनमा चाहिँ हाम्रो। ल सबैले उहाँलाई ताली बजाएर हौसला बढाइदिनु होला। ल है, ल है, ल है, ल है, ल खानेकुराको मान्छे पुग्यो, छिटो ल्याइदेऊ के अरे ठेलो।
हेलो भाइ प्रसाद, अलि एक्टिभ बस भाइ, हामीसँग समय एकदम।
फेरि कटाउन सफल हुनुभएको होला। अब इनिसियल चाहिँ सकियो होला लगभग होइन? अब तिनजना कम्पिटिसन हो, अब लगभग सकियो होला।
नमस्कार, म विष्णु प्रसाद दुरा, दुरा सेवा समाज प्रारम्भिक कमिटी भरतपुरको अध्यक्ष।
अब यो तिनजना आफ्नो कम्पिटिसनमा जाँदै हुनुहुन्छ।
आज हाम्रो दुरा जातिको जातीय पर्व पुसे 15 माइपुरु नुकुमा खाजा खाने पर्वको पावन अवसरमा विभिन्न प्रकारको सांस्कृतिक कार्यक्रमको साथसाथमा र केही रमाइलो प्रोग्राम हामी अहिले छेलो हान्ने प्रतियोगिताको कार्यक्रममा जुट्दै गरेका छौँ। यहाँ विभिन्न प्रकार विद्यार्थी भाइहरू र साथै अब बाबाहरूले पनि यहाँ आफ्नो भाग लिएर यो ठेलो प्रतियोगितामा भाग लिएर काम गरेर रमाइलो गरिरहनु भएको छ। र म के भन्न चाहन्छु भने सम्पूर्ण स्वदेश र विदेशमा रहनुभएका दुरा समुदायका सम्पूर्ण दुरा बन्धुहरूलाई यो आजको दिन हाम्रो महत्त्वपूर्ण दिनलाई म शुभकामना भन्न चाहन्छु।
अब अमृतको चाहिँ जहाँसम्म लाग्छ अन्तिम प्रयासै होला, अन्तिम प्रयास हो। अब सेकेन्ड र थर्डले मात्रै हान्नु होला, अनि फर्स्टले अब कटायो भने मात्रै हान्नु।
हस्, धन्यवाद।
ल लेफ्ट ह्यान्ड, ल ठिकै छ अमृतजीको। अब भयो।
हाम्रो ठेलो प्रोग्राम हो यो, हाम्रो परम्परादेखि नै पुर्खादेखि नै हामीले गर्दै आएको हो।
सेकेन्ड चाहिँ हाम्रो
हामीले यसको लागि हामी हर चाहिँ चैत्र दसैँ तिजको पर्वमा र चाहिँ फागुन पूर्णे शिवरात्रिमा हामी यो आमतौडियो चाहिँ हाम्रो चाहिँ हानिराखेको अवस्था हुन्छ।
अब हाम्रो ओपनवाला पुगेर सकिसकेर फर्स्ट सेकेन्ड थर्ड बिचमा अब कम्पिटिसन हुन गइरहेको छ।
यो हाम्रो एकदम परम्पराको चाहिँ यो रीतिरिवाज हो।
अब सेकेन्ड र थर्डले अब फर्स्टलाई च्यालेन्ज दिनुहुनेछ है।
यसलाई हामीले सधैँ नै यथावतै राखिरहेको छ। धन्यवाद।
मेरो नाम कोपिला दुरा, म भरतपुर महानगरपालिका वार्ड नम्बर 9 को वडा सदस्य महिला। आज दुरा सेवा समाज भरतपुर प्रारम्भिक कमिटीले दुराहरूको
ल अब मनोजीको यो अन्तिम प्रयास हो।
यो हिजोदेखि चलिआएको यो रीतिरिवाजलाई बिर्सनु हुँदैन भनेर यो
अहिले कटाउनु भयो भने नत्र फेरि दोस्रो नरेशजीले तयार हुनु होला
भरतपुर प्रारम्भिक कमिटीले पनि दुरा सेवा समाज सहित खाजा खाने पर्व पुसे 15 खाजा खाने पर्व मनाउन गइरहेको छ।
नानी गेम खेल्नु होला, होस पुर्याउनु होला अनि आफ्नो परम्परा गर्नु होला है।
देश विदेशमा रहनुहुने सम्पूर्ण मेरा मान्नुपर्ने मान्यजन मित्रजनहरूमा खाजा खाने पर्व पुसे 15को मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
चोटपटक हाम्रो
हस्त धन्यवाद, नमस्कार।
हाम्रो परम्परादेखि नै हामी यो क्याचनी ठेलो हान्ने हामीले एउटा हाम्रो परम्परा हो। यो परम्परालाई प्रथम यताउति पर्छ भनेर हामी लागि परेका छौँ र यसको लागि देश विदेशमा जहाँ रहे तापनि तपाईँहरूले पनि यसको लागि केही उत्साहको चाहिँ भावना जगाइदिने काम गरिदिनु होला।
उहाँ अहिलेसम्मको टप 2 हुनुहुन्छ है। सबैले ताली बजाएर हौसला दिनु होला प्रथममा निस्किनको लागि।
धन्यवाद।
सेवा समाजका बन्धुहरूलाई, दुरा जाति बन्धुहरूलाई र म यसै प्रकारले अगाडि बढ्नको लागि पनि विनम्र अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।
नाम वाचन गर्न गइरहेको छु। हाम्रो परम्परा अनुसार उहाँहरूलाई हौसला बुलन्द गरिदिनु हुनको लागि सम्पूर्ण बाबाआमा दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्दछु। हामीले आफ्नो परम्परा जोगाउने हो, तर भड्किलो खर्चिलो चाहिँ नगरिदिनु होला। हाम्रो परम्परा अनुसार जित्नेलाई जो विजेता हुनुहुन्छ उहाँलाई चाहिँ हामीले साफा लगाएर उहाँको हौसला बुलन्द गर्ने हाम्रो पहिल्यैदेखिको प्रचलन हो। त्यही प्रचलनलाई हामीले अङ्गीकार गर्दै हामीले त्यो निरन्तरता दिन गइरहेका छौँ। यसमा चाहिँ नि म वाचन गर्न गइरहेको छु, ध्यान दिएर सुन्नुहोला। तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ नरेश दुराज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र आज 2081 मैपुर नकुमा खाजा खाने पर्व तथा तमुलो सारको पावन अवसरमा यो ठेलो प्रतियोगिताको प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ विष्णु दुराज्यू, उहाँलाई आगामी दिनहरूमा पनि उत्तरोत्तर प्रगतिको कामना भन्न चाहन्छु।
र यसैमा साथमा मैले जोड्न खोजेँ, अब हाम्रो दोस्रो खेल म्युजिकल चेयर पनि अब केही क्षणमा सुरु के अरे लेडिजहरू आमा पार्टी र विद्यार्थी पार्टीमा लेडिजहरूको हुनेछ। त्यसैले सबै रेडी भएर अब हाम्रो रोज गार्डनभित्र नै खेल्ने हो जानकारी गराउन चाहन्छु।
फोटो आउँदैन के?
प्रथम, द्वितीय, तृतीय भाइहरू चाहिँ उहाँ आफ्नो स्थान ग्रहण गरिदिनु होला। हाम्रो दुरा सेवा समाज भरतपुर प्रारम्भिक कमिटीका अध्यक्षज्यू विष्णुकुमार दुराज्यूले प्रथम स्थान प्राप्त गर्नुभएको विष्णुबहादुर दुराज्यूलाई साफा लगाएर उहाँको हौसला बुलन्द गर्दै हुनुहुन्छ।
सबैले ताली बजाइदिनु होला।
टिका टिका,
भरतपुर इकाइको महिला अध्यक्ष अजमाया दुराज्यूले पनि अबिर लाएर उहाँको हौसलालाई बुलन्द गरिदिनु भएको छ।
स्याबास, गुड, स्याबास। मामा तपाईँले लगाइदिनु बाबु,
यस्तै द्वितीय स्थान प्राप्त गर्नुहुने हाम्रो नरेश दुराज्यूलाई हाम्रो केन्द्रीय उपाध्यक्षज्यू र हाम्रो
अरूले नलगाउनु है, पैसा पैसा लगाइदिँदा।
भरतपुर इकाइको सल्लाहकारज्यू र पूर्व अध्यक्षज्यू लक्ष्मण दुराज्यूले उहाँलाई फेटा लगाएर उहाँको हौसलालाई बुलन्द गर्दै हुनुहुन्छ। सबैले ताली बजाएर उहाँको हौसलाहरूलाई बुलन्द गरिदिनु होला। आगामी दिनहरूमा पनि अरू दाजुभाइहरूले उहाँहरू जस्तै कम्पिटिसन गरेर प्रथम, द्वितीय, तृतीय स्थान हासिल गर्नको लागि अभिप्रेत होस् भन्ने अपेक्षा राख्दछौँ।
ठिक।
पैसा धेरै छ है।
तालीको कन्जुसाइ नगर्नु होला। त्यत्रो ठेलो उठाएर उहाँहरूले आफ्नो प्रस्तुति दिइरहनु।
खै हेर टिका ल्याउनु त।
घरलाई पनि टिका लगाइदेऊ, मामालाई लगाइदेऊ।
ल ल ल, टाइम छैन साथी हो। तपाईँको लाइफ हो। माइक गराउँदैन माइकमा।
हाम्रो ल यसरी नै उहाँहरूले अर्को वर्ष पनि उहाँहरू जस्तै अरू दाजुभाइ दिदीबहिनीहरूले दाजुभाइहरूले पनि प्रयासरत हुनुहुन्छ भन्ने आशा राख्दै उहाँहरूलाई हौसला बुलन्द गर्नको लागि ल पुरा भयो।
सोह्र सोह्र ब्याकवर्ड आउन पाइँदैन है, अगाडिबाट अगाडिकै चेयरमा जानुपर्छ, पछाडि सर्न पाइँदैन। नियम सुन्नु होला, एकदम छिटो हिँड्नु है, ढिलो हिँड्न पाइँदैन, रिभर्स जान पाइँदैन, स्ट्रेट फरवर्ड मात्रै। अहिले ब्याकवर्ड आउन पाउँदैन, स्ट्रेट फरवर्ड मात्रै। उल्टा आउन पाएन, उल्टा आउन पाएन। आमा छिटो हिँड्नु होला, छिटो हिँड्नु होला, ग्याप नगर्नु होला, छिटो छिटो ग्याप नगर्नु होला। तिनवटा मात्रै निकाल्नु न एकचोटिमा। रोकिन पाइँदैन है, चेयरमा आएर रोकिन पाइँदैन, हिँडिराख्नु हिँडिराख्नु। अलि फास्ट, अलि फास्ट, अलि फास्ट, रोकिन पाएन है। बाउपाटीहरूको पनि हेरिदिनु होला है, रोकिन नदिनु, कसैलाई पनि रोकिन नदिनु। रोकिनु होला, हिँड्नु होला, हिँड्नु हिँड्नु, रोकिन पाइँदैन। अब नियम विपरीत गऱ्यो भने डिस्क्वालिफाई पनि हुनसक्छ है। नरोकिनु होला, पछाडि नआउनु होला। रोकिन पाइँदैन, रोकिनेलाई म निकाल्छु है, अब म तानी तानी निकाल्छु है, रोकिनेलाई तानी तानी निकाल्छु म। किन रोकिनेलाई म भित्र थुन्छु है, रोकिनेलाई म भित्र थुन्छु है, रोकिनेलाई रोक्न पाएन, रोकिन पाएन, रोकिनेलाई भित्र तान्छु म, भित्र तान्छु फेरि।
होला है हजुर, जो रोकिन्छ नलड्ने हिसाबले, चोटपटक नलाग्ने हिसाबले धकेलिदिनु होला। बसिसकेपछि धकल्ने होइन, हिँड्दै हिँड्दै धकल्ने भनेको, कहाँ बसिसक्यो धकल्ने? म्युजिक सुरु भयो।
मान्छे नआएर अगाडि पनि जानु पाउँछ। Start start start.
सेफ्टीसँग नि खेल्नु है, सेफ्टी रमाइलो मात्रै हो। चेयर छुन पाएन है, चेयर छुन पाएन,
अगाडिबाट हट्दिनु त। हेलो, त्यहाँबाट हट्नु न। अब चारजना जम्मा कति त्यहाँ भेट्यो?
रोकिनु भएन, रोकिनु भएन।
अगाडि नबस्दिनु न। चारजना।
मजा आयो है, मजा आयो, मजा आयो। यतिको हुनैपर्छ। Start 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 start. बुवा पार्टीहरू बिचमा धेरै नहिँडिदिनु होला। DJ play the music, DJ play the music.
कम्पिटिसन हुँदैछ, यसमा कुन चाहिँ फर्स्ट आउने कोसिसमा निरन्तरता दिनुभएको छ। ल खै अब अलि चनाखो हुँदैछ, अमृत नानी चनाखो हुँदैछ है। दुवैजना एकदम बराबर, दुवैजना फर्स्ट। दुईवटा तपाईँलाई हामीले प्रमाणपत्रको व्यवस्था पनि गरेका छौँ, पाइहाल्नुहुन्छ। नाच्नु सेवा समाज प्रारम्भिक कमिटीका सदस्यहरू लगायत अन्य हाम्रो एकदम अनुशासित तरिकाले बसिदिन हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। किनभने र जति पनि व्यक्तिहरू हुनुहुन्छ, केही व्यक्तिहरू अगाडि यो रोडमा हामीले फुलमाला लिएर बस्ने र बाँकी अनुशासित तरिकाले भित्र बसिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। हस् त, धन्यवाद।
आराम हुनुहुन्छ? ओ तपाईँ त यो यहाँ त पर्नु हो 12:30 भन्नुभएको छ।
होइन, ठिक छ एकदम, होइन एकदम।
नमस्ते। नमस्ते।
यो फोटो कस्तो दामी हुन्छ यार, कस्तो फोटो यार।
ल ह्याप्पी लोसार है, ह्याप्पी लोसार।
आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। दुरा भाषा अध्येता तथा दुरा भाषाका विज्ञ हुनुहुन्छ भरतपुर महानगरपालिका वडा नम्बर 9 का जनप्रतिनिधि श्री कोपिला दुराज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। दुरा सेवा समाज चितवनका अध्यक्ष हुनुहुन्छ श्री श्याम दुराज्यू, उहाँलाई पनि अगाडि आफ्नो ड्यासमा आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र उहाँलाई पनि अगाडि ड्यासमा आएर आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। दुरा महिला समाज भरतपुरका अध्यक्ष हुनुहुन्छ श्री
चितवनका कार्यवाहक अध्यक्ष श्री तुलमान गुरुङज्यू, यस कार्यक्रमलाई प्रचार प्रसार तथा रिकर्डिङको लागि पाल्नुभएका कालिका एफएमका मिडियाकर्मी लगायत मित्रज्यूहरू, दुरा सेवा समाज केन्द्रका सल्लाहकार एवं निवर्तमान अध्यक्ष लक्ष्मण दुराज्यू, चितवन जिल्ला दुरा सेवा समाज प्रारम्भिक कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई स्वागतम, स्वागतम, सुस्वागतम गर्दछु। धन्यवाद।
सभामा चाहिँ उपस्थित हुनुभएको प्रमुख अतिथिज्यू र सबै अतिथिहरूलाई चाहिँ म सर्वप्रथम सुरुमा चाहिँ स्वागत गर्न चाहन्छु। सभानी काथेब्रो, काथेब्रे, माइखु, ल्याप्से, सिजा, मोचा, जेना जेनेनी, ना आपा, नापा मिखा कुमारेङिनी, तोजे, उनिजो, थोनो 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 मैप्रो नकुमानी, निनी, रिसो चिसोपो, बिनिजो। धन्यवाद।
ताली बजाउनु स्वास्थ्यको लागि पनि लाभदायक हुन्छ र कालिका मिडियाबाट, कालिका एफएम मिडियाबाट पाल्नुहुने पत्रकारहरू हुनुहुन्छ र नाम चाहिँ मलाई अलिकति प्राप्त भएन, त्यस कारणले गर्दा पत्रकारज्यूहरूलाई पनि।
र दुरा संस्कार संस्कृति अनुसार धोसे गर्ने चलन रहेको छ। धोसे गर्न राममाया दुरालाई फेरि पनि मैले पूर्व तयारीको लागि विनम्र अनुरोध गर्दछु। सबैजनाले जोरदार तालीले सम्मान गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। हाम्रो तर अहिलेको समयलाई मध्यनजर गर्दै हामीले चाहिँ जुसबाट धोसे गर्ने कार्यक्रम राखेका छौँ। जोरदार ताली सम्पूर्ण उठिदिनु होला। यस दुरा सेवा समाज प्रारम्भिक कमिटीद्वारा आयोजित माइपुरु नुकुमा खाजा खाने पर्वको समुद्घाटन कार्यक्रम सकिएको छ। र आजका अतिथि लगत यहाँ उपस्थित सम्पूर्ण
हो त गुरु भन्दाखेरि यो जे लेखिएको छ त्यही नै सही हो भन्नुभयो। साँच्चै नै आज यो मैप्रू नुकुमा भएको अर्थ रहेछ खाजा खाने पर्व। आजभन्दा धेरै वर्ष अगाडिदेखि हामी लमजुङवासी, विशेष गरी दुरा जाति लमजुङवासी दाजु, आजको प्रमुख अतिथिज्यू विक्रम पाण्डे दाजु दुरा जातिसँग एकदमै नजिक हुनुहुन्छ। उहाँ दुराको बारेमा हामीले उहाँलाई भन्नै पर्दैन, उहाँलाई सुनाउनै पर्दैन। नागवर्ग सुरु भएको छ, यसको पनि प्राकृतिकमा आफ्नै अस्तित्व छ, आफ्नै महत्त्व छ। यो विश्वमा भएका विषालु चिजहरूलाई
भनेदेखि पुरानो मान्छेसँग मैले फेला पार्दा एक आपसमा बोल्ने बोल्दै जाँदा दुरा भाषा बोल्ने खालको मान्छे आएछ भने तुरुन्त मोडेर अर्को ढङ्गले गोप्य भाषा नि बोल्न सक्ने त्यो पनि मैले फेला पारेँ। जस्तै कपालमा लेखा परेछ भनेर भन्यो भने खिम्जा जे स्याङ्री तुमी भनेर भन्यो, लगत्तै अर्को मान्छे आयो, दुरा भाषा बुझ्ने थियो त्यो मान्छे, अनि कपालमा लेखा परेछ भन्दा त घिनलाग्दो महसुस गर्छ भनेर त्यसलाई मोडेर अर्कातिर लैजाने कुरो रुम्रुजी भएर भनिदिने भनेको जुम्राको अन्डा क्या भनेर भनिदिने, त्यो जुम्राको अन्डा त उसले त बुझ्दैन।
यो ढङ्गले गोप्य रूपमा पनि दुराहरूले बोल्ने गरेको मैले थाहा पाएको छु। दुराको संस्कार, संस्कृति, रीतिरिवाज, परम्परा सबै कुरा असाध्यै सबल छ। भाषा नहुनका कारणले पछि परेको छ। अब जति हुन्छ बोल्न सक्ने, बोल्ने प्रयत्न गर्ने। अब जस्तै दुईजना भेट भए, उनीजो नमस्ते, आफूभन्दा ठुला मर्यादित व्यक्तिलाई उनीजो भन्नु पर्यो। एक आपसमा भाइचाराको हिसाबले भन्दा उही उही भनेको नमस्ते भयो। अनि त्यसपछि च्याउपो सन्चै हुनुहुन्छ, च्याउ च्याउ सन्चै, न च्याउपो तपाईँ सन्चै हुनुहुन्छ, च्याउपो सन्चै छु, न छेदा दुतो भयो तपाईँ कहाँबाट आउनुभयो, म माडी दुतो भयो, म माडीबाट आएँ। भाषा असाध्यै सहिलो छ। अनि त्यति भइसकेपछि भेट हुँदाखेरि उनिजो, अनि बिदा हुने बेला चाहिँ बिनिजो भन्ने दुरा भाषाको विशेषता हो। यति भन्दै म बिदा हुन्छु। छोङे बिनिजो, धन्यवाद। छोङे बिनिजो बिदाईको नमस्ते।
राप्रपाको वरिष्ठ उपाध्यक्ष उहाँ पूर्वादनी मन्त्री हुनुहुन्छ आदरणीय विक्रम पाण्डेज्यू, वरिष्ठ विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू र चाहिँ आमन्त्रित सम्पूर्ण अतिथिज्यूहरू, म सबैको नामलाई म उच्चारण गर्न गएन समयको पाबन्दीको कारणले। आज यो पर्वको बारेमा लगभग कसैले व्याख्या गर्नु पर्दैन जस्तो मलाई लाग्छ, किनभने हाम्रो जिल्ला अध्यक्ष श्यामदुराले त्यो लगभग प्रश्न पारिसक्नु भएको छ। यसको लागि म पछ्याउँदा पनि पछ्याउँदिनँ, उहाँको त्यो भनाइहरूलाई म चाहिँ सहमत गर्न चाहन्छु। आज यो दिन हाम्रो म सिर्फ चाहिँ विदाई गोडुल वर्गलाई विदाईको चाहिँ शुभकामना दिन चाहन्छु र नाग वर्गलाई प्रवेश गरिरहेको अवस्थामा उहाँलाई म वर्गलाई म चाहिँ स्वागत गर्न चाहन्छु। आज सबभन्दा महत्त्वपूर्ण यो खाजा पर्व, यसमा पनि अझै महत्त्वपूर्ण हाम्रो क्या भन्छ नै आदरणीय मन्त्रीज्यू हाम्रो सामु उपस्थित हुँदा झन् हामीलाई चाहिँ अति नै महत्त्वपूर्ण चाहिँ यो क्षण भइरहेको म भन्न चाहन्छु। यहाँ मन्त्रीज्यूको बारेमा भनिरहँदा म 2053 सालमा चितवन झरेँ। त्यहाँबाट म यहाँको परिवेशहरूमा चाहिँ घुमिरहँदा यहाँ चाहिँ पहिलाहरू चालिरहँदा जहाँसम्म मैले यहाँ चाहिँ हाम्रो लमजुङ जिल्लाको हाम्रो आदरणीय मन्त्रीज्यू चाहिँ पहिल्यैदेखि उहाँ चाहिँ एकदम चाहिँ राजनीतिको खुङखार हुनुहुन्छ। उहाँले गर्न नचाहेको कुनै पनि उसको नचाहने उहाँको भावना छैन। उहाँले पहिले नै मैले भनिसकेँ, अँध्यारोलाई उज्यालो ल्याउने उहाँको कोसिस मात्रै छ। त्यस कारणले आदरणीय मन्त्रीज्यूलाई उहाँको यो कार्य, उहाँको यो उद्देश्य, उहाँको यो चाहिँ चाहना कदापि चाहिँ कुनै रुकावटको चाहिँ क्षण नआओस् भन्न पनि म कामना गर्न चाहन्छु। आदरणीय मन्त्रीज्यू, उहाँको भावना सायद म के भन्न चाहन्छु भने अहिले माडीको चाहिँ व्यक्तित्वहरू पनि अहिले मानिसहरू पनि कुनै चाहिँ झोला बोकेर यो प्रशासन मालपोत कुनै पनि जग्गामा चाहिँ नि उहाँहरू पनि आउनु परेको अवस्था छैन। त्यस्तै चनौली तपाईँको चाहिँ यो पूर्वाञ्चली तपाईँले खैरानी पर्सा जहाँ जहीँ उहाँको चाहिँ कार्यकालमा उहाँ जब भूमि सुधार वन मन्त्रीको समय थियो, उस समय अवस्थामा उहाँले सम्पूर्ण जग्गामा कसैले चाहिँ नि यहाँ धाइरहने नपर्ने अवस्था बनाएर जग्गा जग्गा प्रशासन, मालपोत यदि जो सम्पूर्ण कुरो चाहिँ उहाँले चाहिँ नि एकदमै चाहिँ सहज रूपमा चाहिँ नि उहाँले चाहिँ नि स्थापना गरिदिइरहेको अवस्था छ। आज उहाँले त्यो कामहरू गरिरहँदा कसैले चाहिँ नि औँली खडा गर्ने अवस्था म देख्दिनँ। जहाँ होस् जहाँ जाउँ उहाँ एउटा चाहिँ नि उद्देश्य बोकेर हिँडिरहने व्यक्तित्व हो। उहाँलाई हामी अब यो चितवन 3 नम्बर क्षेत्रको संसद मात्रै नहेरिकन हामीले आउँदो 84 सालको चुनावमा यो हाम्रो दुरा जातिको चाहिँ प्रतिबद्धता उहाँलाई एउटा प्रधानमन्त्रीको रूपमा हामीले देख्न पाउने एउटा चाहिँ अग्रिम शुभकामना पनि म उहाँलाई दिन चाहन्छु। हामीलाई चाहेको छ यो होइन, हामीलाई चाहिँ देश भ्रष्टाचार गरेर लुटेर देशलाई एकातिर खाल्टातिर लगेको त्यो हामी देख्न चाहँदैनौँ। हामी चाहन्छौँ जसले चाहिँ देशलाई चाहिँ उज्यालो बनाउन चाहन्छ, जसले देशको चाहिँ खाडल पूर्णलाई चाहिँ अगाडि बढ्नुहुन्छ, त्यसको लागि हामी चाहिँ सदैव चाहिँ उहाँको चाहिँ प्रति हामी हातीमालो गर्ने हाम्रो चाहिँ प्रतिबद्ध छ। यो चाहिँ म खालि हाम्रो आदरणीय मन्त्रीज्यूकोलाई म आशामा म रहेको छु। हामी जाति दुरा जाति त्यही पनि उहाँ हाम्रो चाहिँ एउटै जिल्लाको आज चाहिँ हामीलाई पहिले सायद धेरैले चाहिँ उहाँलाई चिनिसक्नु भएको थिएन होला। अब यो चाहिँ हाम्रो गत चुनावदेखि नै हामीले मन्त्रीज्यूलाई चाहिँ अब हामी चिनिराखेका त चिनिराखेकै थियौँ, तैपनि हाम्रो अन्य चाहिँ व्यक्तित्वहरूले नै अहिले हाम्रो विक्रम पाण्डे हाम्रो जिल्लाको हो, विक्रम पाण्डे हाम्रो चाहिँ एउटा चाहिँ समाजसेवी, हाम्रो चाहिँ एउटा छत्रछायाको चाहिँ एउटा चाहिँ रुख हो भनेर चाहिँ हामी चाहिँ असाध्यै चाहिँ घमण्डको साथ हामी चाहिँ भन्न सक्छौँ। त आज म धेरै कुरा नगरिकन समय चाहिँ म हाम्रो आदरणीय माननीय मन्त्रीज्यू र अन्य चाहिँ अतिथिहरूलाई समय दिने सबैको चाहिँ भावना रहोस् भन्दै आउँदै गरेको क्या चाहिँ नागवर्गलाई स्वागत गर्दै गए जो जाने गइरहेको चाहिँ गडुल वर्गलाई चाहिँ विदाई गर्दै र सम्पूर्ण दुराजा बन्धुहरूलाई तपाईँको सुस्वास्थ्य, दीर्घायु र चाहिँ एकताको भावना विकासको लहरमा उत्तर उत्तर प्रगतिको कामना गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद छ लक्ष्मण दुराज्यूलाई आफ्ना सल्लाह सुझाव सहितको भनाइहरू राखिदिनु भएकोमा। पक्कै पनि आजका प्रमुख अतिथि हामी दुरा समुदायको अभिभावक भएको भएर पनि होला वक्ताहरूले अलिकति आशा लिएर मन्तव्य राखिदिनु भएको छ। यसमा हामीसँग धेरै घुलमिल भएर चिरपरिचित हुनुभएको भएर पनि भनाइहरू आशासहितको भनाइहरू राख्नुभएको छ। अब हामीले सांस्कृतिक कार्यक्रमलाई जोड्न गइरहेका छौँ। आफ्नो प्रस्तुति पस्किदिनु हुनको लागि रेशम बोलको गीत लिएर आउनुभएको छ बहिनीहरू दिया, तृप्ति, सोफिया र रश्मि दुरा। बहिनीहरू।
चितवन जिल्लाका वरिष्ठ उपाध्यक्ष श्री चेतनाथ वाग्लेज्यूलाई ड्यासमा ससम्मान आमन्त्रित गर्न चाहन्छु।
दुरा सेवा समाज प्रारम्भिक कमिटी भरतपुरद्वारा आयोजित पुरानो वर्षलाई बिदा गर्दै नयाँ वर्षलाई स्वागत गर्ने कार्यक्रमका प्रमुख अतिथि यहाँ हामी सामु देखिरहेका छौँ। आज यस कार्यक्रमका सभापति श्रद्धेय राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ केन्द्रीय उपाध्यक्ष, पूर्व मन्त्री, हामी सबैका अभिभावक, अहिले वक्ताहरूले भनिसक्नुभयो, अब दुरा समाजको पनि अभिभावक र विकास प्रेमी नेता आदरणीय विक्रम पाण्डेज्यू, त्यसै गरी त्यसमा आसीन दुरा समाजका जिल्ला, केन्द्र, प्रदेश र सबै स्तरीय नेतागणज्यूहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीका जिल्ला कार्य समितिका सचिवज्यू, क्षेत्रीय अध्यक्षज्यू र महानगर सचिवज्यू लगायत विभिन्न पदाधिकारी साथीहरू, आज यस दुरा समाजको लागि उपस्थित आज पुरानो वर्षलाई विदाई गर्दै नयाँ वर्षको स्वागत कार्यक्रममा उपस्थित बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला कार्य समितिको तर्फबाट यहाँलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामी अत्यन्त खुसी छौँ। हामीले आफ्नो परम्परा, वेशभूषा, धर्म र संस्कृतिलाई यहाँ अहिले प्रस्तुत भइसकेको छ। बहिनीहरूले आफ्नो भाषामा एउटा स्वागत भाषण गर्नुभयो, आफ्नो भाषामा यो नृत्यहरू देखाउनु भयो। उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु, किनभने नेपालमा दुरा समाज एकदमै दुर्लभ र सोझो इमान्दारीको रूपमा परिचित छ र यो हामी राष्ट्रिय प्रजातन्त्र पार्टीसित निकै नजिक जस्तो मलाई लाग्छ, किनभने हिन्दू राज्य र राष्ट्र संस्थाप्रति एकदम विश्वास राख्ने यो दुरा समाज जस्तो मलाई लाग्छ। नेपालमा अहिले आएर भन्नुपर्दा नेपालभरिमै 5581 जना दुरा समाज रहेको जानकारी मलाई थाहा भएको छ। त्यसमध्येमा महिला 3005 जना र पुरुष 2576 जना रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यही भएर यो अनुशासित वर्गमा पर्ने र सबै कुरा हामी राष्ट्रिय प्रजातन्त्र पार्टीसँग मिल्ने भएको हुनाले हामी एउटा जिल्ला कार्य समिति पनि तपाईँको साथमा सधैँ रहिरहनेछ, दुःख सुखमा साथ दिनेछ भन्ने पनि मैले प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र चितवन जिल्लामा तपाईँहरू अहिले चितवन जिल्लामा 760 घरधुरीमा फिजारिएर रहनुभएको छ। 760 घरधुरीमा तपाईँहरू चितवन जिल्लामा अवस्थित बसोबास गरेर बस्नुभएको छ। त्यसमध्येमा हाम्रो फेरि अन्यथा नला माडी क्षेत्रमा मात्रै 66 घरधुरी बसेको मलाई जानकारी छ। उहाँहरू सबै हामीसँग एकदम नजिक र समीपमा हुनुहुन्छ। मलाई खुसी लाग्छ उहाँहरूलाई देख्दा, म अर्कै छुट्टै संसारमा रहेको जस्तो मलाई महसुस र गर्व हुन्छ। र मेरो साथी पनि वेद दुरा लगायत विष्णु दुरा हामी सँगै एकदमै पहिलेदेखि चिरपरिचित छौँ र उहाँहरू समीपमा मैले धेरै काम गर्नुपर्छ है भनेर झझेर्ने मध्येको म पनि एउटा हो। आज यस भरतपुर यो दुरा समाज चितवनले हाम्रो विष्णु दुरा र हाम्रो वेद दुराज्यूले जुन एउटा आफ्नो भनपा 6मा 2 गट्ठा जग्गा यस दुरा समाजले भवन बनाउनलाई 2 गट्ठा जग्गा किनिसकेको कुरा यहाँलाई जानकारी नै छ। यसलाई मलमपट्टि लगाउन मैले भन्नै पर्दा हामीले उहाँहरूलाई एउटा इस्टिमेट सहित आउनुहोस् भनेर मैले हाम्रो अध्यक्षज्यूलाई र वेद दुराज्यूलाई मैले भनेको थिएँ, विष्णु दुराज्यूलाई। उहाँहरू इस्टिमेट सहित करिब 3 करोड 47 लाख बराबरको एउटा भवनदेखि त्यसलाई पार्कदेखि लिएर हरेक त्यसलाई बैठक मिटिङ हलदेखि हरेकलाई चाहिने आवश्यकको इस्टिमेट सहित लिएर आएर हाम्रो मन्त्रीज्यूलाई पेश गर्नुभएको छ। मन्त्रीज्यूले पनि आफ्नो सम्बन्धित निकायमा सहरी विकास मन्त्रालय र आफ्नो निजीबाट उहाँले रातो बुकमा पक्कै पार्न सफल हुनेछ। श्री पशुपतिनाथले उहाँलाई आशीर्वाद दिएर त्यो भवनको लागि अवश्य त्यो रकम पर्नेछ। उहाँले कुनै पनि हदबाट पालेर यहाँहरू समक्ष फेरि हामी दुरा समाजसित त्यो भवन बनाउने शिलान्यास कार्यक्रममा फेरि यसरी नै अगाडि आएर बोल्ने र तपाईँ हामी यसरी नै जमघट हुने पक्कै अवसर श्री पशुपतिनाथले मिलाउनेछन्। यसमा हाम्रो अभिभावक हाम्रो पूर्व मन्त्रीज्यूले पक्कै कदमी अगाडि बढाइरहनु भएको छ। मसँग भेट हुँदा भन्नुहुन्छ, दुराहरूको घर कसरी बनाउनु होला केटा, दुराहरूको घर नबनाई मलाई सन्चो छैन, लैजाउँ भनेपछि एकदम आस्था आत्माबाट मलाई एकदम भरोसा र विश्वास लाग्छ। उहाँलाई मैले कसरी बनाउने होला, राज्यमा पैसा छैन भनेर चिन्ता मसँग गरिरहनु भएको छ। मलाई खुसी लागेको छ। उहाँको मनमा मस्तिष्कमा तपाईँहरूको भवनप्रति सदा सहायता रहेर चाँडै नै हामीले भवनको शिलान्यास गर्न पाउनेछौँ भन्ने आशा लिँदै यहाँहरूको जुन आजको कार्यक्रम छ र भव्य र सभ्यका साथ यहाँहरूले नाच रमाइलो गर्नुहुनेछ। मन्त्रीज्यूको समय अभाव 2:40 को फ्लाइट छ। समय अभावले गर्दा हाम्रो पूर्व माननीयज्यूले, हाम्रो प्रदेशको माननीयज्यूले पनि मलाई फोन गरिरहनु भएको छ। उहाँ पनि एउटा 8 नम्बरको लोसारमा कार्यक्रममा हुनुहुन्छ। अहिले तपाईँहरूलाई पक्कै मिले सम्बोधन गर्न, नमिले पनि उपस्थित जनाउनु हुनेछ भन्ने कुरा पनि मैले जानकारी गराउँदै तपाईँहरूको पुरानो वर्षलाई बिदाई र नयाँ वर्षलाई स्वागत गर्ने कार्यक्रम सफलतापूर्ण अघि बढोस् र तपाईँहरूको साथमा हामी राष्ट्रिय प्रजातन्त्र पार्टी जिल्ला कार्य समिति सधैँ सधैँ समीपमा नजिकमा रहनेछौँ। हरेक दुःख सुखमा साथमा रहने प्रतिबद्धता व्यक्त गर्दै अहिले भनिसक्नु भएको छ एकजना बहिनीले। अब हामीले हाम्रो अभिभावक हाम्रो क्षेत्र 3 नम्बरको मान्यज्यूलाई प्रधानमन्त्रीको अभिभावक र सुविधा दिन पायौँ भने हामीले आफ्नो विकास र यस चितवनको विकासको लागि अग्रगामी फड्को मार्नेछौँ भन्ने कुरा पनि यहाँलाई जानकारी गराउँदै यहाँहरूको जुन आजको कार्यक्रमको भव्य र सभ्यका साथ शुभकामना र सफलताको कामना गर्दै म बिदा हुन्छु। हस्, जय राष्ट्र, जय जनता।
धन्यवाद छ आदरणीय दाजु चेतनाथ वाग्लेज्यूलाई। इतिहास जोडेर अलिकति आफ्ना सान्दर्भिक सल्लाह सुझाव सहितको भनाइहरू राखेर यहाँबाट बिदा हुनुभएको छ। अबको पालो चाहिँ हामी सांस्कृतिक कार्यक्रमलाई नै जोडौँ। त्यस कारणले गर्दाखेरि आफ्नो सांस्कृतिक कार्यक्रम पस्किदिनु हुनको लागि उहाँ अमृत दुरा, कमल दुरा, सोना दुरा र सङ्गीता दुरालाई अगाडि आएर आफ्नो प्रस्तुति पस्किदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। अलिकति समयको चाहिँ ख्याल गरौँ र फटाफट स्टेजमा आएर आफ्नो प्रस्तुति पस्किदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु। त्यसपछि हाम्रो पुरस्कार वितरणको कार्यक्रम रहेको छ। त्यसपछि हाम्रो दुरा समुदायमा प्रचलित ठाड भाकाको प्रस्तुति रहेको छ र दाजुभाइहरू दिदीबहिनीहरूलाई चाहिँ ठाड भाकाका गायक गायिकाहरूलाई म रेडी अवस्थामा बसिदिनु हुनको लागि पनि विनम्र अनुरोध गर्दछु।